भारतीय गोर्खाहरू भारत सरकारसँग खुसी छैन, भारत सरकार न्याय देऊ। जय गोर्खा, नमस्ते। र आज हाम्रो यो कालो झण्डा लगाउने दोस्रो दिन र हामी यो राष्ट्रिय राजमार्गमा हाम्रो जोरबङ्लो फरेस्ट अफिसदेखिको 8 माइलसम्मको यो हाम्रो एउटा अभियान छ र यसलाई हामीले आज यहाँ रंगबुल साइटिनमा आएर यो सानो एउटा हामीले भेला जमघट गरेका छौँ। र अब हामी जुन चाहिँ गोर्खाहरू छ भारतभरि छरिएर बस्नुभएको सम्पूर्ण हामीले धर्म निभाइसकेका छौँ। हामी नागरिक भएको हाम्रो धर्म पनि निभाइसकेका छौँ। अब यो धर्म निभाउने पालो भारत सरकारको र मोहन घिसिङ जुन जेएनएलए पार्टीका प्रेसिडेन्ट हुनुहुन्छ उहाँले आफ्नो झन्डालाई पनि पर सारेर उहाँ एउटा स्वाभिमानी गोर्खाको रूपमा मात्रै अहिले मैदानमा उत्रिनु भएको छ। र भारत सरकारलाई नै हामी चाहिँ यो हाम्रो जुन चाहिँ कालो झन्डाको यो अभियान छ यो भारत सरकारसँगको हाम्रो एउटा मनदुख, हामीलाई मन दुखेको छ उहाँसँग। र यस पालिदेखिको हाम्रो 20 साल भइसकेको छ र यो 20 सालभित्रमा उहाँहरूले हामीलाई संवैधानिक न्यायमा ढाँचामा राखेर चाहिँ जुन हामीलाई उहाँहरूले वचन दिनुभएको छ त्यो वचन चाहिँ अब चाँडै नै पुरा गर्ने उहाँहरूले यो समय आएको छ। कारण अब हामीलाई धेरै नै हामी यहाँ दलित भइसकेको छौँ, त्यही कारण भारत सरकारसँग हाम्रो यो एउटा अनुरोध स्वरूप हो यो कालो झन्डा। र यो कालो झन्डालाई कसैले विरोधको नजरले नहेरिदिनु होला। कारण यो कालो झन्डाले दुईटा कुरा बुझाउँछ। एउटा कुरा हो हामी भारत सरकारसँग भारतभरि बसेका गोर्खाहरू के छ खुसी छैनौँ, र अर्को कुरा हो हाम्रो यो युनिटी एउटा एकता दर्शाउँछ यो कालो झन्डाले। र हामी यहाँबाट उहाँहरूलाई एउटा निवेदन, एउटा रिक्वेस्ट गर्छौँ। यहाँ थुप्रै पार्टीहरू छ, उहाँहरूले पनि आफ्नो आफ्नो जग्गाबाट चाहिँ यसरी आफ्नो आफ्नो तरिकाले उहाँहरू एकतामा आएर चाहिँ यो गोर्खा जातिलाई हैन यो जुन चाहिँ युनिटीको एउटा अभियान सुरु भएको छ तपाईँहरूले सबैले साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। किनभने तपाईँहरूमा पनि त्यही गोर्खाको रगत छ। यसकारण हामीले यो अभियान जुन प्रकारले सुरु गरेका छौँ सम्पूर्ण गोर्खाहरूले यसमा साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्णत विश्वास छ। र अब उसो हामी थुप्रै थुप्रै झन्डामा नबाँडिएर यो एउटा जुन युनिटी छ यसलाई हामीले एकदमै कायम राखेर चाहिँ हाम्रो मुद्दा फत्ते गर्नु चाहिँ हामीले पर्नेछ। र सम्पूर्ण जति पनि आज यहाँ आउनुभएको छ है उहाँहरूले एउटा अब युनिटीको यो जुन प्रकारको यो यात्रा सुरु गरेको छ र अब उसो है हाम्रो गोर्खाहरू जति पनि भारतवर्ष तपाईँहरू जग्गा जग्गा जति पनि तपाईँहरू बस्नुभएको छ त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो आफ्नो तरिकाले सपोर्ट गरिदिनुहोस् होइन। यो हाम्रो अब भनौँ अन्तिम लडाइँ है, भारत सरकारलाई यो अन्तिम निवेदन उहाँहरूलाई है यो रिक्वेस्ट। र 20 साल भइसक्दा पनि आजको दिनमा हामी भारतीय गोर्खाहरूलाई चाहिँ किन चाहिँ उहाँहरूले ढिलाइ गर्दैछ न्याय दिनुमा, किन चाहिँ उहाँहरू अलिकति दुई कदम अघि आउनुपर्नेमा पछि जानु हुँदैछ। र उहाँहरूलाई एउटा हात जोडेर है यो रिक्वेस्ट छ, तपाईँहरूले जुनै जे कुरा पनि दिनु चाहनुहुन्छ भने हामीलाई चाँडो है चाँडो तपाईँहरूले मुख खोलिदिने र चाँडो नै हामीलाई न्याय दिने हामी सम्पूर्ण भारतीय गोर्खाको तर्फबाट चाहिँ हामी निवेदन साथै तपाईँहरूलाई एउटा यो रिक्वेस्ट बिन्ती चढाउँदछु। र यति भन्दै यो मेरो सानो कुरालाई म यहीँ राख्दछु। जय गोर्खा।